आजको टपिक छ मान्छे लाइफमा सफल किन हुँदैन र के के गर्यो भने चाहिँ मानिस लाइफमा सफल हुन सक्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई आज चाहिँ नयाँ टपिकमा कुरा गर्न जाँदैछु। मानिसलाई सफल हुन नदिने चाहिँ तिनवटा स्टेपहरू छ क्या लाइफमा क्या। त्यो के के स्टेपहरू हो त भन्दाखेरि पहिलो कुरा त म आफै हो। यदि म लाइफमा अगाडि बढ्नु छ भने म आफै नै मेरो बाधक बन्छु क्या, पहिलो स्टेप। र सेकेन्ड स्टेप के हो त भन्दाखेरि सेकेन्ड स्टेप भनेको हाम्रो फ्यामिली। हामी के सोच्छौँ त भन्दाखेरि यदि फ्यामिलीले मानेन भने, यदि फ्यामिलीले गर्न दिएन भने, सेकेन्ड स्टेप भनेको के हुन्छ त हाम्रो फ्यामिली। र थर्ड स्टेप भनेको के हुन्छ त दुनियाँ, समाज। हाम्रो यो दुनियाँ, हाम्रो यो समाज हुन्छ क्या। यदि यो तिनवटा स्टेप पार गर्न सक्यो भने मानिसलाई सफल हुनबाट चाहिँ कसैले पनि रोक्न सक्दैन। पहिलो स्टेप के थियो त भन्दाखेरि म आफै के, म आफैले आफूलाई कसरी रोक्छु त? हामी यस्तो क्वेसन गर्न सक्छौँ नि होइन र? जसलाई के लाग्छ त भन्दाखेरि यदि मलाई सफल हुनु छ, मलाई कमाउनु छ, मलाई बिजनेसमा अगाडि बढ्नु छ, मेरो कुनै पनि लक्ष्यहरू पुरा गर्नु छ, तर म आफै खुद चाहिँ कसरी चाहिँ बाधक बन्न सक्छु भन्ने क्वेसन सबैमा आउन सक्छ कि। हामी आफै आफ्नो बाधक कसरी बन्न सक्छौँ त भन्दाखेरि पहिलो नम्बरमा हाम्रो बाहनाहरू बढी हुन्छ क्या। हाम्रो बाहना के के हुन्छ त भन्दाखेरि अल्छी लाग्नु होइन, जस्तै मोबाइलमा धेरै बिजी हुनु होइन, काममा भन्दा अरू चिजमा बढी ध्यान हुनु, यस्तो यस्तो चिजहरू चाहिँ के हुन्छ त चिजहरूले चाहिँ हामीलाई रोक्छ कि। डर हुन्छ, कति म डुबेँ भने, कति म फसेँ भने, कति मैले गर्न सकिनँ भने, कति म बिग्रिएँ भने, होइन, कति मैले यो कामलाई सक्सेस बनाउन सकिनँ भने, हाम्रो डर, हाम्रो बाहना, हाम्रो अल्छीपना होइन, र हाम्रो चाहिँ जुन चाहिँ लक्ष्यप्रतिको फोकस नहुनु, यो चिजहरूले चाहिँ हामीलाई चाहिँ रोकिराखेको हुन्छ कि जुन चिज हामीले सोच्न पनि सक्दैनौँ र हामीले बुझिराखेको हुँदैनौँ। सेकेन्ड कुरा के हुन्छ त भन्दाखेरि हाम्रो फ्यामिली हुन्छ। पहिलो कुरो त हरेक फ्यामिली, हरेक बाबुआमाको लागि आफ्नो बच्चाहरू जहिले पनि सानो हुन्छ कि। यदि तपाईँले कुनै पनि बिजनेस पर्पोज लिएर चाहिँ आफ्नो फ्यामिलीबाट जानुहुन्छ भने उनीहरूलाई के लाग्छ भन्दा यो अझै सानो छ, यसले गर्न सक्दैन। उनीहरूलाई के लाग्छ भन्दा यो अझै सानै छ, कतै यो डुब्यो भने यसले केही पनि जानेको छैन, अथवा चाहिँ मेरो छोराछोरी चाहिँ सोझो छ, यदि अरूले बिगारिदियो भने, अरूले फसाइदियो भने, डुबाइदियो भने, यो चिजहरूले चाहिँ हाम्रो फ्यामिलीबाट नै हामीलाई रोकिराखेको हुन्छ कि। उनीहरूले नराम्रो चाहेर यो भनिराखेको छैनन् कि उनीहरूले राम्रो चाहेर कतै मेरो छोरा डुब्यो भने, कतै मेरो छोरा फस्यो भने, र यो चिजले पनि हामीलाई रोकिराखेको हुन्छ कि। र थर्ड नम्बर के थियो त भन्दा हाम्रो सारा दुनियाँ समाज के हुन्छ त भन्दाखेरि यदि म सफल बन्न सकिनँ भने मेरो समाजले मलाई के सोच्छ होइन। यदि मैले लगानी गरेँ र लगानी गर्ने टाइममा चाहिँ मैले चाहिँ त्यो कामलाई सक्सेस बनाउन सकिनँ भने मान्छे हाँस्छ, यो चिजले हाम्रो रोक्छ क्या, मानिसहरूले खुट्टा तान्ने होइन। र यही नै चिजहरू यदि हामीले पार गर्न सक्यौँ भने हामीलाई लाइफमा सफल हुनुबाट कसैले रोक्न सक्दैन। र प्रकृतिको नियम पनि यही हो कि उदाहरणको लागि तपाईँले चाहिँ कुनै एउटा चाहिँ बदाम रोप्नुभयो अथवा तपाईँले चना रोप्नुभयो एउटा, अथवा तपाईँले केराउ रोप्नुभयो, कुनै पनि एउटा कुनै चाहिँ बिउ चाहिँ तपाईँले बारीमा रोपिदिनु भयो, त्यो बिउले के गर्छ त सबैभन्दा पहिला आफूलाई फुटाउँछ कि। जबसम्म त्यो बिउ, त्यो दाना, त्यो बीज जबसम्म फुट्दैन नि त्यहाँबाट चाहिँ त्यो दाना चाहिँ अङ्कुराउँदैन कि। उसले के गर्छ सबैभन्दा पहिला आफूले आफूलाई फुटाउँछ कि। र सोच्नुहोस् कि आफूले आफूलाई फुटाउनु भनेको कति ठुलो पेन हो कि। र हामीले पनि आफूले आफूलाई पहिला फुटाउनुपर्छ कि। हामीले आफूले आफूलाई फुटाउनु भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो अल्छीपनालाई त्याग्नु हो, हाम्रो रिसलाई त्याग्नु हो, हाम्रो घमण्डलाई त्याग्नु हो, हाम्रो बहानालाई त्याग्नु हो। र यो सब चिजलाई त्यागेर म लाइफमा म गर्नै पर्छ र म गर्न सक्छु भनेर यदि हामी आफूले आफूलाई फुटाएर जसरी चाहिँ त्यो केराउको दाना अङ्कुराउँछ नि त्यसरी हामी चाहिँ अगाडि बढ्न सक्यो भने हाम्रो एउटा स्टेप चाहिँ पार हुन्छ। अब त्यो केराउको दाना अथवा त्यो बिउले जब आफूलाई फुटाएर अङ्कुराउँछ नि, ऊ यो संसारमा फल्नको लागि, अगाडि बढ्नको लागि अर्को बाधा के भन्छ त, ऊ जुन जमिनमा बसेको थियो नि त्यही जमिनले उसलाई चेपिराखेको हुन्छ। उसले आफूलाई त फुटायो, जमिनले उसलाई के गर्छ चारैतिरबाट चेपेर घेरिराखेको हुन्छ। त्यो के हो त, जुन फ्यामिलीमा हामी बस्दैछौँ नि त्यो फ्यामिली हामीलाई घेर्छ कि, रोक्छ कि। जसरी त्यो बिउलाई चाहिँ जुन जमिनले छोपेर राखेको थियो त्यसरी नै हाम्रो फ्यामिलीले हामीलाई छोपिराखेको हुन्छ, हाम्रो परिवारले हामीलाई छोपिराखेको हुन्छ। हाम्रो परिवारलाई लाग्छ कि यो सानै छ, यसले गर्नु सक्दैन, यसले जानेको छैन, यो सोझो छ, यो लाटो छ, अरूले डुबाउला फसाउला, यो सबै सोचेको पनि फ्यामिली हाम्रो नै लागि हो। तर यदि हामीले फ्यामिलीले हामीलाई सोचेको छ र हामीलाई रोकिराखेको छ र हामी यदि अगाडि बढ्न सकेनौँ भने हामी उमेरले त बुढो हुन्छौँ तर कामले चाहिँ हामी कच्चा हुन्छौँ कि। त्यही कारणले गर्दा आफ्नो फ्यामिलीलाई सम्झाउनु हाम्रो जिम्मेवारी हो, आफ्नो फ्यामिलीलाई बुझाउनु हाम्रो जिम्मेवारी हो, आफ्नो फ्यामिलीलाई विश्वास दिलाउनु पनि हाम्रो जिम्मेवारी हो। र फ्यामिलीलाई सम्झाएर जो मान्छे चाहिँ अगाडि बढ्न सक्छ भने त्यो मान्छेको चाहिँ सेकेन्ड स्टेप पुरा हुन्छ। त्यो बिरुवाले पनि, त्यो बिउले नि के गर्छ त, पहिला आफूलाई फुटाउँछ र आफूलाई फुटाइसके पछाडि चाहे ऊ ढुङ्गाको मुनि होस्, चाहे ऊ कडा चट्टान माटोको मुनि होस्, चाहे ऊ गिलो माटोको मुनि होस्, चाहे फोहोर माटोको मुनि होस्, उसले के गर्छ त, उसले जस्तो सुकै परिवेशको माटो भए पनि उसले त्यो माटोलाई पन्छाउँदै पन्छाउँदै चाहिँ ऊ चाहिँ बाहिर निस्किन्छ क्या। तपाईँको फ्यामिली चाहे राम्रो होस्, चाहे नराम्रो होस्, चाहे कडा स्वभावको होस्, चाहे पत्याओस् चाहे नपत्याओस्, चाहे विश्वास गरोस् नगरोस्, त्यो फ्यामिलीलाई चाहिँ विश्वासको नाताले चिरेर बाहिर निस्किनु चाहिँ त्यो तपाईँ हाम्रो जिम्मेवारी हुन्छ कि। र यसरी चाहिँ सेकेन्ड स्टेप पुरा पुरा। अब र थर्ड स्टेप, थर्ड स्टेप के हो त, हाम्रो समाज, हाम्रो दुनियाँ, बाहिरी मान्छेहरू। अब त्यो बाहिरी मान्छेले के भन्छ त भन्दाखेरि, हेर त्यसले त्यो लगानी गरेको छ, गर्न सक्दैन, त्यसले गरेर देखायो भने त कान काटेर पातमा राखिदिन्छु, त्यसले गर्यो भने मेरो मुखमा थुक्दे। मान्छेहरूले के गर्छ, यसरी चाहिँ तपाईँको टिक्का टिप्पणी गर्न थाल्छन्, तपाईँको विषयमा नराम्रो भन्न थाल्छन्, तपाईँलाई खुट्टा तान्न चाहिँ सुरुवात गर्छन्। तर यो समयमा त्यो बिरुवाले, त्यो प्रकृतिले चाहिँ के गर्छ भन्दाखेरि आफूलाई फुटायो, जमिनबाट बाहिर पनि निस्क्यो। अब उसलाई पनि सेम परिस्थिति आउँछ। उसलाई के परिस्थिति आउँछ त भन्दाखेरि कहिले चर्को घाम लाग्दिन्छ, कहिले ठुलो पानी परिदिन्छ, कहिले ठुलो असिना पानी परिदिन्छ, असिनाले हिर्काउँछ, कहिले ठुलो हावाहुरी चल्छ, कहिले पानी नै पर्दैन, सुक्खा बन्जर जमिन बनाइदिन्छ। र यसरी ऊ पनि बाहिर दुनियाँसँग लड्छ। र जब यो ठुलो हावाहुरी, असिना पानी, चट्याङ, यो सुक्खापन, गरिबपन सबै चिजलाई सँग चाहिँ लडेर जुन चाहिँ बिरुवा चाहिँ खडा रहन्छ नि, त्यो बिरुवामा चाहिँ फुल र फल लाग्छ कि। हो त्यसरी नै जो मान्छेले आफ्नो घमण्ड, आफ्नो रिस, आफ्नो राग, आफ्नो चाहिँ अल्छीपना होइन, आफ्नो जति पनि चिजहरू छ त्यो चिजलाई त्यागेर मान्छे जब आफूलाई फुटाएर बाहिर निस्किन्छ, फ्यामिली आउँछ। जब फ्यामिलीलाई हामी विश्वास दिलाउँछौँ, हामी बुझाउँछौँ, सम्झाउँछौँ, सबै चिज गरेर त्यहाँबाट अब हामी अगाडि बढ्छौँ। त्यसपछि हाम्रो दुनियाँ आउँछ, हाम्रो समाज आउँछ र हामी त्यो समाजको हरेक अपहेलना, समाजले गरेको खुट्टा तनाइ, त्यो हरेक आलोचना, हरेक टिक्का टिप्पणीबाट सब चिजहरूलाई चाहिँ फाडेर जब मान्छे अगाडि बढ्छ नि, त्यही नै मान्छेलाई मिल्ने सफलता क्या। र हाम्रो लाइफ, हामीले गरेको काम र प्रकृतिमा कुनै पनि भेदभाव छैन। त्यो बिउले पनि त्यही नै समस्या भएको थियो, हामीले पनि त्यही नै समस्या भोग्ने हो। जुन बिरुवा त्यो सबै चिजहरूलाई चाहिँ सँग लडेर चाहिँ जुन बिरुवा अगाडि बढ्छ र खुट्टामा उभिन सक्छ, त्यसमै फलफुल लाग्छ। जुन व्यक्ति आफूलाई फाडेर फ्यामिलीलाई बुझाएर जुन समाजलाई चाहिँ भनेको कुराहरूलाई चाहिँ वास्ता नगरिकन यो समाजसँग लडेर चाहिँ आफ्नो लक्ष्यमा कायम रहन्छ नि, त्यही नै व्यक्ति चाहिँ सफल हुन सक्छ। त्यही कारणले यो तिनवटा स्टेपहरू, पहिलो कुरा त म खुद, मेरो बहाना, मेरो अल्छीपना, मेरो रिस, मेरो राग, मेरो घमण्ड, मेरो सबै चिजहरू त्याग्नु पऱ्यो र अगाडि बढ्नु पऱ्यो। सेकेन्ड कुरा हाम्रो फ्यामिली, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो घरभित्रको इन्भाइरोमेन्ट, त्यो सब चिजहरूलाई बुझाउनु पऱ्यो, सम्झाउनु पऱ्यो, कसरी हुन्छ हामी त्यो चिजलाई मिलाएर अगाडि बढ्नु सक्नु पऱ्यो। र थर्ड स्टेप के हो त, हाम्रो सारा दुनियाँ, हाम्रो बाहिरी आवरणहरू जति पनि बाहिरी समाज छ, व्यक्ति छ, आफन्त छ, छिमेकी जति पनि छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो चिजबाट चाहिँ साइड लगाएर आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गरेर अगाडि बढ्यौँ भने हामी पनि सफल हुन सक्छौँ। त्यही कारणले गर्दा प्लिज आफूलाई स्ट्रङ बनाउनुहोस् र अगाडि बढ्नुहोस्। र आजको लुक्स मेरो अलिकति चेन्ज छ, प्लिज आज चाहिँ सोह्र श्राद्ध, त्यही कारणले गर्दा टक्लो बनाएको छु। प्लिज मेरो लुक्स पनि कस्तो देखेको छ कमेन्ट गर्नु नबिर्सिनु होला। र आजको भिडियो कस्तो लाग्यो प्लिज सक्दो सेयर गर्नुहोस् र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much, all the best.